हेलो साथीहरू, सबैजना नमस्कार। आज चाहिँ म मकैबारीमा यसरी आएको छु। मकै असाध्यै राम्रो छ यसपालिको। यी मकैलाई त्यति यसपालि खडेरीले पनि खाएको छैन। मकै चाहिँ फल्छ कि फल्दैन। अहिले चाहिँ मकै हेर्दा यस्तो राम्रो छ, एकदमै हरियो छ। यहाँ हामीले मल पनि हालिसकेको छ मकैमा। यसपालि धेरै मकैले चाहिँ तिनवटा चारवटा सुत्ला चेपेको छ। यति धेरै राम्रो मकै छ। अनि मेरो छोरो पनि मकै बालीमा आएका छन्। भाइ आयुष, मकै त फलेको छैन।
हजुर। हजुर।
मकै पोलेको खान मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। अब यी मकै फल्ने बेला त भयो, अब असारतिर खानुहुन्छ हो कि होइन?
जेठमा पनि खानुहुन्छ।
जेठमा अलि पाक्दैन होला, भर्खरै सुत्ला चेपेको छ, धान चामल लागेको छ। हो त्यतै बस। ए फल्न हान ल ल, ओ उता हिँड ल, उतातिर कस्तो रहेछ हेरौँ न। मकै त असाध्यै राम्रो छ है,
राम्रो त राम्रो, फलेको पनि छैन।
फलेकै छैन।
राम्रो त राम्रै खाने।
हेर न यी साग कस्तो राम्रो साग रहेछ, हेर न।
खानुहुन्छ नि।
यो के अरे, यो सागको नाम थाहा छ तिमीलाई?
अह।
लोडेको साग भन्छ कि।
ल उता जाउँ उता।
ए हेर न यता यी फर्सीको मुन्टा पनि छ, कति मिठो हुन्छ। ए यता आऊ, त्यो त सर्प हुन्छ। यता आऊ, यता यता तलतिर कुलोतिर आउला। त्यो त फल्न हान मकै भाँचिन्छ। किम्बु पनि रोपेको छ है। ए यो त पयौँ, यो के हो?
पयौँ।
किम्बु। यो घाँसै हो, यो डेलमा रोपेको किम्बु।
ए किम्बु किम्बु।
यो गेरुला होइन, जाई घाँस जस्तो छ यो
यहाँ छोला। किम्बु यहाँ पनि छ।
किम्बु। टन्नै रहेछ किम्बु, घाँस हुन्छ नि। यता हो, यता जाउँ अब ऊ मासतिरतिर। यो रुखको नाम थाहा छ तिमीलाई?
यो पटमेडो।
यो होइन, पयौँ।
पयौँ।
पयौँ। बिस्तारै हिँड है। यसको नाम को हो त? पटमेरो। यसको नाम चाहिँ के हो?
पटमेडो।
पटमेरो। यसको नाम के हो?
पटमेडो।
यी तितेपाती हेर न, यस्तो तितेपाती त हाम्रो गाउँमा कति धेरै पाइन्छ क्या। गेरुला। यहाँ सिलुङ्गे पनि फलेको रहेछ।
हजुर।
सिलुङ्गे पनि रहेछ यहाँ।
यो पनि छ मेरो अगाडि।
यहाँ पनि रहेछ। लोडेको साग त कति धेरै क्या, किन्नै पर्दैन क्या।
घुम्न जाउँ न त।
कहाँ यता?
होइन।
अब त एकछिन है,
ल जाउँ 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 न।
यो त माथितिरतिर पनि जाउँ न। यता कस्तो राम्रो मकै छ क्या, तिनवटा घोगासम्म लागेको छ। यो त अस्ति गोरु दाईहरूको गोरुले भाँचेछ जोत्न लाँदा। यी सिमी पनि छ नि। आम्मामा, सिमी कस्तो राम्रो फलेछ है सिमी।
हामी अफिस जाने हो।
आम्मामा, लोडेको सागहरू त्यहाँ कति धेरै, बेथेको साग पनि छ हेर न। यी यो त औषधि पनि हुन्छ, यी जिउ देखेको औषधि हुन्छ यो सागको रूपमा खायो भने।
होइन, यतै घुम्न के।
ए
यता हेर नि, यही
गेरुला।
गेरुला। तिमी अगाडि हिँड न। यो चिन्छौ तिमी? के हो यो?
यो घाँस।
घाँस त हो नि, खर है, खर घाँस हो यो। यी यता हेर, पटपटे, यसलाई के भन्छ?
परे।
पटपटे।
यता जाउँ न त अब।
यी यता यता हिँड त, यता मकै चारैतिर राम्रो छ क्या।
यस्तो।
म सर हो कि बाबा हो?
सर पनि भन्छ, बाबा पनि भन्छ।
यो घाँस एकदमै पोसिलो हुन्छ नि यो। यहाँ चाहिँ सानो रहेछ है। ल ल है फेरि।
हुन्छ।
ऊ निगालो रहेछ ऊ।
उता उता उहाँ पर।
यी पाती हेर नै, पूजा गर्दा चाहिन्छ नि यो पाती।
यसो।
तिमीलाई पनि म चिनाउँछु है। यी उत्तिस यहाँ रहेछ, उत्तिस हेर नि, उत्तिस, उत्तिसका हाँगाहरू।
जबै आउनु।
ल ल है।
ल।
यी मलाबास कति धेरै क्या। ऐँसेलु पनि हेर नि, अस्ति नै हामीले खाएको होइन यो ऐँसेलु, ऐँसेलुको बोट।
मेरो त यहाँ चक्लेट हो।
यी दुधिलो है, दुधिलो खोइ ए ल हेर नि, यो ऐँसेलु त यहाँ पनि रहेछ है, अर्को ऐँसेलु।
ए मेरो चक्लेट चक्लेट। गोजीमा। रातो रातो।
खाऊ त ल, टिपेर खाऊ, औषधि हुन्छ
मिठो छ।
यो त किम्बुको बोट पनि रोपेको रहेछ। यहाँ तलतिर त पानी पनि उम्रिन्छ है।
गोलो छ।
यी यो बिउ राख्नको लागि अब असारमा बिउ राख्नुपर्छ नि त।
गोलो।
धानको बिउ राख्नको लागि यसरी बाँझो राखेको छ। यता चाहिँ मल पुगेन छ, हेर न, एउटै खेतमा हेर न मकै, यतातिर यस्तो नराम्रो छ, यतातिर मल पुगेन, परतिर त्यही एउटै खेतमा त्यस्तो राम्रो मकै छ। यता पनि मल नपुगेर यस्तो भएको। गर्ने मान्छे नै कोही छैनन्, उनीहरूका सबै परदेश लागिहाले, कोही काठमाडौँतिर, कोही विदेशतिर,
कोही कोही घरमा।
कोही घरमा बुढाबुढी मात्रै छन्।
के हो?
हेर नि, एउटै खेतमा यता यस्तो राम्रो मकै छ, त्यसमा आलु पनि छ रोपेको, हेर न आलु कति धेरै फलेछ। यो एउटै मान्छेको,
मकै त ढलेछ।
तर अहिले भाग लगाएर यस्तो
मकै त ढलेछ। यहाँ हेर्नु न तल।
यस्तो भयो। अर्को मान्छेको चाहिँ यस्तै पहेँलो मकै भयो यसरी। यी हाम्रो दिदीहरूको मकै चाहिँ यस्तो हरियाली भयो, कस्तो राम्रो मकै। हेर्नु न साथीहरू, कति धेरै बाँस छ क्या। यो खोलाको यो ठाडो सबै बाँसै बाँस छ तलैसम्म, चारैतिर पहाडले घेरेको छ यसम गाउँलाई। भाइलाई गाउँ मनपर्छ कि सहर?
गाउँ।
गाउँ मनपर्छ? किन?
तपाईँलाई?
मलाई पनि गाउँ मनपर्छ। हामी गाउँमै बस्छौँ है।
हेर नि, यो आलुको बोट हो नि, यसमै फेरि टमाटर पनि फल्छ, गोलभेडा कति धेरै क्या। अब यो खन्ने हो भने एक दुई मुरी फल्ने रहेछ यहाँ। माथिल्लो गरायो भने त टन्नै। यो सबिना दिदीहरूको खेत हो नि, हेर त यहीँ यहाँ जतासुकै लोरे नै लोरे, हेर नि।
यस
हाम्रोमा माथि खेतमा पनि त्यस्तै छ। यता आऊ,
कता अब घर
हेर न, यता यस्तो मकै छ है।
उतै जाउँ न हर
कता परैसम्म किन
जाउँ न,
यतातिर
खै त डरै फल्छ।
यो दरै फलिन्छ। यो बाँस, यो मला बाँस है, उतापट्टि ढुङ्ग्रे बाँस छ, यसको चोया आउँछ नि।
बाबा
चारैतिर मकै नै मकै, हेर न। अनि सिमी फर्सी ल्याएर फर्सीको मुन्टाहरू ल्याएर साग चाहिँ कति धेरै क्या, जतासुकै जतासुकै। ढुङ्ग्रे बाँस हेर नि, ढुङ्ग्रे बाँस।
चलौँ
यो ढुङ्ग्रे बाँसको पहिला पहिला म के गर्थेँ थाहा छ तिमीलाई? म ढुङ्ग्रे बाँसको यस्तो हाँगाहरूको बाँसुरी मुरली बनाएर बेच्थेँ कक्षा 10मा पढ्दा, 10-11मा पढ्दा त्यसरी बनाएर बेच्थेँ। हेर नि, यी मान्छे कोही हुनुहुन्न, सबै खेतमा अझै। अन्त गेर्ला गेर्लाको पलाएको छ, हेर न। यी यो के हो?
कुन
चिलाउने, चिलाउने पटमेरो पयौँ, चिलाउनेको बोट।
चिलाउने कति हिँडिसक्यौँ है।
हेर्नु कति धेरै बाँस क्या तल्लैसम्म।
बाँस काटे भए पनि हुन्छ।
अस्ति मैले 4वटा घना ल्याएँ इस्कुसको थाङ्रा हाल्नलाई, होइन ऊ तल सङ्गमको घरतिरबाट।
यहाँबाट
सर्प पनि हुन्छ है, तर सर्पले खासै केही गर्दैन यतातिरको विषालु।
बाबा बाबा
यी यो के हो? तितेपाती हो कि होइन?
यसो
हाम्रो गाउँमा तितेपाती त कति धेरै पाइन्छ। यसरी लाउ लाउ, यसरी कानमा भिर कस्तो मक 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 बास्ना आउँछ नि,
सर, मेरो मम्मीलाई देख्नु भएको ट्याङ्कीमा रातो सर्प देखेको नि।
भन। अँ अँ हो,
हिजो बेलुका भन्दै हुनुहुन्थ्यो।
नाक हो कि? यी यो घाँस पनि खान्छ नि, यो घाँसको नाम चाहिँ मलाई थाहा छैन है, के हो पनि। चिलाउने। ए दाउरा हेर न, दाउरै
नाक पारेको।
टन्ने रहेछ। ए सिमी हेर न, सिमी है। यो कसको जग्गा थाहा छ? यो माथि रोहित बुबाहरूको हो नि यो जग्गा।
रेड ठुलो भएको, रेड ठुलो भएको।
अँ पसल थाप्नु भएको छ नि, तिमी जान्छौ नि कहिलेकाहीँ, उहाँहरूको हो यो। हेर न तितेपाती, यो त औषधि हुन्छ नि। चिलाको जिउमा चिलायो भने सिधै यसरी मारेर लगायो भने हो, त्यसरी मारेर लगायो भने औषधि हुन्छ यो। मान्छेले कति धेरै लान्छन् नि यो, ट्रकको ट्रक ल्याएर बिउसिन पाती।
औषधि हुन्छ। तितेपाती
यी यो के हो यो?
यो
यो गुयालो कि के भन्छन्?
यो पटमेडो भन्ने
पयौँ, पयौँ हो यो। यो के हो यो? यो भनेपछि बिउसिन पाती भन्छ भाइ। ए मकै कति राम्रो छ टारमा। ए यो बाख्राले पनि खान्छ, पूजा गर्दा चाहिन्छ नि। यी आलुचाको बोट पनि रहेछ, आलु बखरा। ल हेर उहाँ केरा
ओहो केरा केरा
कति होचो बोटमा कति।
छोड मकै पनि फलेको छैन।
मकै पनि रोपेको रहेछ, आँप पनि रोपेको रहेछ, डेलडेलमा घाँस पनि रोपेको छ। यो जग्गा यति धेरै छ तर बाँझै। अस्ति नै यहाँ केरा फलेको थियो उता, अनि ठुलो यस्तै अल्को बोटमा थियो, धेरै केराको बोट थियो क्या यहाँ। अनि हामीले अस्ति नै सल्लाह गरेको थियो प्रेम र मैले, अनि मलाई पनि दिनु है एक काइँयो भनेको थियो। 2-3 दिनपछि त केरा काट्ने बेला भएको थियो, हुन्छ भन्नुहुन्थ्यो, म दिन्छु तपाईँलाई नि भन्नुहुन्थ्यो। यी भोलिपल्ट त 2-3 दिनपछि त केरैको छैन, चोर्दैछन् मान्छेले यहाँ। अहिले पनि एउटा मात्रै बोट रहेछ नि केराको, यहीँ थियो टन्नै केरा थियो। अस्ति नै मैले थाहा छ नि तिमीलाई, ऊ त्यहीँबाट ऊ त केरा छ नि, ऊ
ठुलो
हो त्यहाँबाट लगेको मैले केरा हाम्रो घरमा रोप्नको लागि।
उँधो भएछ त। हो त्यो
हो त्यहाँबाट लगेको। अहिले कति धेरै फलेको छ नि हाम्रो पनि,
एक कायो चाहिँ हुन लागेको हाम्रो।
अझै बढी नै छ। यो भ्याकुर हेरौँ न, यतातिर काल्लैभरि छ भ्याकुर। खानुहुन्छ पहिला पहिलाका मान्छेले दुःखमा खान्थे।
अहिले त खान।
अन्त अलि सुक्खा भएछ। गुजुली गान्टो हेर नि, यो गुजुली गान्टो हो यो। यसको यहाँ बोट हुन्छ, अनि यसको यो भित्रको त्यो फल खायो भने ऊ ग्यास्ट्रिक, गानो ग्यास्ट्रिक हट्छ। यहीँबाट लगेको हामीले, यही केराको बोट लगेको। बिजुली हेर न, बिजुलीको तार पनि यतैबाट गइछ।
घरमा त कोही बसेको छैन होला,
कोही हुनुहुन्न।
कति बाली छ। ओ रोड रोड
अस्ति नै मैले तिम्रो मम्मीलाई बिहे नगर्दाखेरि मैले यहीँ ऊ रोपेको थिएँ, प्याजको खेती गर्थेँ। अनि अहिले त केलाहरू रोप्नु भएको छ। बरको रुख पनि छ त्यहाँ। यता जुनार सुन्तला रोपेको रहेछ।
सुन्तला
आमामामामा हेर त, यता सहरै भएको नि, रोड खनेर हेर त, सबै पुलो बनाएर डोजरले बाटो खनेको खनेको छ पर। कस्तो के पाउनु आँटेको नि। ओ घन्टी फुलुङ्ग छ।
कहाँ घन्टी
यी हाम्रो पानी यहीँबाटै जान्छ। यता कताबाट हुन्छ, यता तलतिरबाट। यी नै हो अस्ति नै मैले ऊ रोपेको लसुन प्याज।
उहाँहरू के भनेको आज नै देखेँ भगवान् बनाएको छ है।
यहाँ अस्ति नै
अहिले के
एउटा मन्दिर बनाउनु पर्छ भनेर कुरा गरेको थिएँ, अहिले ठ्याक्कै बन्न लागिसक्यो।
अहिले माथिबाट हालिदिनु।
कृष्ण मन्दिर। यहाँ के भन्दैछ थाहा छ? कृष्ण मन्दिर।
ए त्यो मलाई पनि कृष्ण बनाउनु भएको
हो तिमी पनि अस्ति नै कृष्ण बनाएको थियौ नि, हो त्यस्तै यहाँ के आउन यता कृष्ण मन्दिर।
त्यो टिका मिश्र टिका मिश्र टिका मिश्र टिका
यता हेर, यहाँ भुइँमै यहाँ काठ छ नि, यहीँ कृष्ण मन्दिरको
ए
लागि चाहिँ यस्तै ऊ गरिसकेको छ कि। त्यो त नछौ है, लड्छ नि त। पुरै पिलर गाडिसकेको रहेछ है। यहाँ पहिला पसल थियो, अहिले यस्तो हो यहाँ। अनि म यहाँ खाना आउँथेँ पहिला पसलमा, राजकुमार दाईको पसलमा के के खाना आउँथेँ। यहाँ हेर है पहिलाको बोर्डिङ, पहिलाको बोर्डिङ ऊ थियो त्यहाँनिर। 1 क्लाससम्म पढाइ हुन्थ्यो, मैले 2-3 वर्ष पढाएको त्यहाँ। अनि यहाँनिर यो ठाउँमा टोइलेट थियो, यो जस्तानिर। अहिले पनि जस्ताको टुक्रा छ। आजभन्दा कति वर्ष अगाडि थाहा छ? 10-11 वर्ष अगाडि पढाएको मैले यहाँनिर।
यहाँ पढेका भाइ बहिनीहरू त सबै दाईहरू कता जानुभएछ थाहा छ? कोही लन्डनतिर, अनि कोही उता कोरियातिर, दक्षिण कोरियातिर, कोही अमेरिकातिर पुगिसक्नुभयो।
कोरिया भाषा।
दाई घाँस लिएर आउनुभयो,
लिएर आएको मुन्टे मान्छे
भिडियो गरेर बसेको क्या।
ए तँ काँटी यहाँ पर्लास् है।
यहाँ ऊ बच्चालाई भनेको, यहाँ पढेका यी मैले पढाएका यी पहिला साना यस्तै थिए, अहिले उहाँ कहाँ कहाँ लन्डन पुगिसके, कता कता पुगिसके। सुशील दाईहरू, सागरहरू अब जाने क्रममा छन् कोही भनेको।
लन्डन
अनि ए भन्छ क्या।
यसलाई भनेका।
अँ,
ए
अब उसलाई के थाहा,
यसलाई के थाहा, चकचक अलिअलि होइन, केटो
चकचक गरेर
केटो धन्दा जोगाउँछ। उमेर त त्यही हो, चकचक गर्नु।
चकचक गर्ने नि हो।
तर अब
पहिला सुशील पनि यस्तै यस्तै पाराको थिए होइन त, अहिले एकदम सभ्य भए,
ऊ त अफिसर भइगयो नि अब।
नाम निकाले होइन त। हो देख्यौ त, सुशील दादाले पनि उहाँ नाम निकाल्नुभयो, चकचक चकचक।
त्यस्तै चकचक थियो। म त्यही सम्झिन्छु, यसलाई नै सम्झिन्छु, सुशीललाई सम्झे जस्तो हो कि।
हजुर
ओहो घाउ पो गड्डडड कुदेर आएको, ए भाइ बस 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 भन्दा पनि बडक्क हाम्रो आनो फलानु है मात्र पऱ्यो।
हजुर।
फलाना खाना हार्छ खाना हार्छ भनेको त्यहाँबाट बुरुक्कै उफ्री त घरमुनिबाट उता लागेको मान्छे एकैचोटि म तल पो देखिन्छ। त्यसो पुग्नु होइन है।
म पनि यहाँबाट एकचोटि के सुशील
अस्ति उता मान्छे हिँडेको र पछाडि हो, त्यहाँबाट गुल्टेमा।
गुल्ट्यौ
अनि धन्न
एकचोटि उता तपाईँहरूको घरबाट चाहिँ आँगनबाट फल हाने, त्यहाँबाट उताबाट स्वाट्टै झरेर चाहिँ अनि उफ्रिँदै गयो है, मम्मीले कराउनुहुन्छ भनेर भन्छ।
होइन, धन्न थिएछ यसलाई त। पढ्न कति ट्यालेन्ट
पर्छ पर्छ।
पढ्छ।
ए कह भन त ल।
क ख ग घ च छ ज झ ञ ट ठ ड ढ ड ठ ठ ड ढ ङ प फ ब भ म ए र ल ओ स ख स छ र
अनि सानो खाने ठुलो खाने एबिसिडी चिन्छौ नि? चिन्छौ? अनि अ आ भन त कतिको आउँदो रहेछ?
अ आ इ ई उ ऊ ऋ ए ऐ ओ म
अनि ABCD
A B C D E F G H I J K L M N O P Q R S T U V W X Y Z.
नलाई एकार, पलाई आकार, अनि ल के हुन्छ?
ने पा नेपाल
नलाई एकार, पलाई आकार, ललाई दीर्घ इकार के हुन्छ?
ले पा नेपाली।
हो। आयुषमा के के लाग्छ? अलाई आकार, एलाई उकार, अनि स के हुन्छ?
आ यु आयु
आयुष। खलाई रस्व उकार, सलाई दीर्घ इकार, खुसी।
खु सी। नमस्ते, मेरो नाम आयुष श्रेष्ठ हो। यो हाम्रो मेरो परिवारमा
स्कुलमा पढेको सम्झिँदैछ। ल एकचोटि के भन्न मन लागेको छ यहाँ भिडियोमा भन त ल एकचोटि के भन्न मन लागेको छ? आफ्नो परिचय देऊ न त ल। मेरो नामबाट सुरु गर न ल, भन न ल छिटो भाइ, ल भन भन, एउटा ऊ भन नि त ल। एउटा केही आउँछ गीत, ल भन नि त भन,
विद्यालय टाढा छ, पढ्ने इच्छा गाढा। आउनुहोस् विद्यालयमा, सबैलाई स्वागत छ। चट्ट कपाल कोरेर हिँड्छु झोला बोकेर। नाम मेरो आयुष, आयुष के हो तिम्रो भनिदेऊ त।
के हो? ल नाम चाहिँ के हो नि?
नाम मेरो आयुष।
कति कक्षामा पढ्छौ?
1।
1 क्लासमा। तिमीलाई के गर्न मन लागेको छ सबैभन्दा बढी?
केही न केही।
के गर्न मन लागेको छैन? घुम्न मन लागेको छैन?
छ।
छ?
कहाँ कहाँ जानु मन लागेको छ नि?
कहाँ कहाँ जान मन? ए त्यो माथिबाट झर भने त अहिले फेरि
यता त्यो झर्छ, यता यता त्यसलाई चलाउनु नि, यता मान्छे ज्ञानी हुनु।
त्यो नगर न, त्यो त झर्छ नि, यो त नाम मात्रको अड्याएको छ नि, यो त बिस्तारै अड्याएको छ, यो कति खर्च छ त्यसलाई।
अड्यामा छ, त्यो चलाउनु हो नि।
ए माथिबाट ढल्न हानेकै छैन, भर्खर बनाएको मात्रै छ।
कहाँ ढल्नु?
अनि खुसियो भने त
अँ, यो त खुस्किहाल्छ।
बाबा जाउँ।
कहाँ पुऱ्याएर लिएर आउने?
होइन, यतै हामी त भिडियो गर्दै हिँडेको क्या, रेकर्ड यसो यहाँ सम्झाएको क्या, यहाँनिरको मलाई सम्झना आइबस्छ क्या, पहिलाको सुरुको यहाँ हो नि त,
त्यतिखेर केटाकेटी सबै तल आए।
सबै अगाडि बढे।
पहिले पर।
पहिले सिर्जन पनि अब केही न केही गर्छन् होइन त, ऊ पनि ऊ के अरे सुशील भइहाले, अनि विक्रम भइहाले, उतापट्टि भावनाले पनि राम्रै गर्दैछिन्।
बाबा जाउँ। बाबा जाउँ।
अब उनीहरूको भर्खर आयो, अब यहाँ सफला, यो त्यतिखेरको बच्चाहरू नराम्रो कोही पनि छैनन्,
त्योभन्दा पहिलेका चाहिँ एक
एक लाइन बच्चाहरू चाहिँ राम्रो निक्ल्यो।
राम्रो नि।
तिनटा।
को यही सुरुमा पढेका भनेको सुशील, सिर्जन, अनिल, विक्रम, त्यसपछि सागर, अनि माथि भुवन, अनि
विक्रम
राजकुमार।
रोटिया छ दुईवटा,
दुईटा
रोटिया छ के गर्छन् अहिले?
ऊ पनि विदेशतिर छन् तिनीहरू नि,
बाबा जाउँ।
तिनीहरूले पनि पैसा राम्रो कमायो।
राम्रो कमाइछन् तिनीहरू। अब त्यो लक्ष्मी पनि हो, लक्ष्मी पनि यहीँ परेको नि, जापान गइछिन्,
शिक्षाभन्दा ठुलो त केही छैन।
केही छैन।
अब शिक्षालाई धन पनि खर्च गर्नु पऱ्यो, अनि त्यो धन पनि।